हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र अहिले मेरो युट्युब च्यानलमा चलिरहेको छ बिग बस 19 को कहानी मेरो जुबानी, यानि कि म चाहिँ आफ्नो पोइन्ट अफ भ्यू चाहिँ राख्दैछु, मेरो आफ्नो तरिकाले रिभ्यू दिँदैछु। हजुरलाई कस्तो लाग्छ हेर्नुहोला, सुन्नुहोला। र बिग बस 19 को यो चाहिँ एपिसोड 8, यानि कि विकेन्ड का वार, जुन चाहिँ हिजो आइसकेको छ एपिसोड, अहिले एपिसोड 9 आउँदैछ। र म चाहिँ मेरो सबै काम व्यवहार सकिसकेपछि यति बेला चाहिँ हजुरलाई रिभ्यू दिन लागिरहेको छु। र एकदम विकेन्डको वार चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ होइन, किनभने हप्ताभरि सबैलाई कस्तो हुन्छ भने मैले जे गरेको छु त्यसमा म सही छु, अरू गलत छन् भन्ने लाग्छ। तर विकेन्डको वारमा आएर चाहिँ सलमान खानले चाहिँ सबैलाई चाहिँ ऐना, यहाँ छ नि ऐना, यस्तो ऐना देखाइदिनुहुन्छ होइन। र फर्स्टमै आजको एपिसोड सुरु हुँदा नै सलमान खानले चाहिँ हाम्रो आवेज र नगमालाई चाहिँ वेकअप कल दिनुभएको थियो है, किनभने उहाँहरू चाहिँ खासै देखिएको छैन। मलाई इभन हिजोको मेरो भ्लग हेर्नुभयो भने मैले कतिजनाको नाम मलाई यादै छैन भनेर भनेको थिएँ नि, त्यो नाम चाहिँ आवेज र नगमा नै हो होइन। मैले हिजो नाम लिन सकेको थिइनँ। साँच्चै नै उहाँहरू कहीँ देखिनै भएको छैन होइन, कपालको रूपमा आउनु भएको छ तर देखिएको छैन के। अनि उहाँहरू चाहिँ अहिले होलिडे मनाउन आए जस्तो होइन। र यस्तै गरिकन बसिरहनु भयो भने चाहिँ उहाँहरू चाहिँ चाँडै नै गरेर जानु पनि हुन्छ बिग बस हाउसबाट चाँडै नै होइन। उहाँहरूको चाहिँ एन्ट्री जति अगाडि भएको थियो त्यति नै चाँडो गेट आउट पनि हुनसक्छ। र सबैभन्दा मलाई आज आवेजको राम्रो लागेको भनेको चाहिँ त्यो पोल डान्समा चाहिँ वो इधर जा बुलाते थे हम उधर जाते थे भनेर भनेको थियो नि, स्विक स्विक गरेर नाचेर, त्यो चाहिँ मलाई एकदमै फनी लागेको थियो, रमाइलो लागेको थियो है। सुरुमा चाहिँ हाम्रो चाहिँ उहाँहरूले नै वेकअप कल पाउनु भएको थियो है। र वेकअप कल दिनु पनि एकदम जरुरी थियो, किनभने उहाँहरूको फलोवर्स नै 30देखि 40 मिलियन्स फलोवर्स छ होइन। उहाँहरूको आफ्नै फलोवर्सलाई पनि के लाग्न सक्छ कि ओ my God, हामीले यति गरेको मान्छेको चाहिँ त्यहाँ केही इन्भल्भमेन्ट नै देखिएन भन्ने पनि हुन्छ। त्यही भएर चाहिँ सलमान खानले चाहिँ उहाँहरूलाई सुरुमै वेकअप कल दिनुभएको थियो। त्यसपछि भएको थियो लिडरको फलोवरको होइन, त्यो चाहिँ दुईजनाको बारेमा भन्नुपर्छ, को लिडर को फलोवर भनेर भन्ने क्रममा चाहिँ लिडरमा चाहिँ हाम्रो चाहिँ जिसानजीको चाहिँ एकदम वासीपुरको जिसानजीको चाहिँ होइन एकदम सबैले सपोर्ट गर्नुभएको थियो। हुन पनि हो, उहाँ एकदम हुन्छ नि एकदम भन्न सक्ने होइन, आफ्नो कुरा राख्न सक्ने खालको पर्सनालिटी हो उहाँ, जो मैले हिजो पनि भनेको थिएँ, जसलाई म टप 5सम्म देख्छु होइन। र म गौरवलाई पनि देख्छु है, गौरव यानि कि जिके, गौरव खन्ना जिकेलाई पनि म लिडरकै रूपमा पनि देख्छु। तर जिकेको नाम चाहिँ कहीँ कतै आएन, एकदम धेरै भनेको चाहिँ जिसानजीको नाम आयो। जब कि होइन यदि जिसानजीको नाम त्यसरी लिनु नै थियो लिडरमा भने, जब त्यो हुन्छ नि क्याप्टेन्सी टास्क हुँदै थियो त्यति बेला वसिरले मात्र चाहिँ तपाईँको जिसानको बारेमा सपोर्ट गरिरहेको थियो होइन, अरूले मानिरहेको थिएन। रिजन के थियो त्यति बेला, किनकि त्यो रुममा चाहिँ गौरव खन्ना पनि थियो। गौरव खन्नालाई क्याप्टेन्सीको रेसबाट बाहिर निकाल्नको लागि चाहिँ उहाँहरूले चाहिँ जिसानलाई पनि बाहिर पार्नुभयो क्या। तर अहिले त्यही मान्छेहरू चाहिँ जिसान लिडर भनेर चाहिँ एकदम उ गर्नुभयो। र फलोवर्समा चाहिँ हाम्रो चाहिँ निलम भोजपुरीको नाम आएको हुँदाखेरि चाहिँ उहाँले चाहिँ एकदम मजाले चाहिँ त्यो कुरालाई डिफेन्ड गर्नुभयो होइन। कस्तो मजाले डिफेन्ड गर्नुभयो भने बोल्न त बोल्ने, तर कोसँग बोल्ने, म जब तपाईँको अगाडि बोल्न आइरहेको छु भने तपाईँहरू पनि त मसँग बोल्नु पर्यो नि, तपाईँहरूले चाहिँ मलाई चाहिँ त्यो रेस्पोन्सै नदिने, म कसरी बोल्ने भनेर कस्तो मजाले चाहिँ कुरा राख्नु भएको थियो। मलाई एकदम मन पऱ्यो त्यो कुरा चाहिँ होइन। तर बिचरा रुँदै रुँदै राख्नुभयो, एकदम मन पनि दुख्यो। हुन पनि हो, कसैले तपाईँलाई साइड लगाइदिन्छ नि, त्यो एकदम नमजा हुन्छ क्या त्यति बेला चाहिँ होइन। तपाईँ आफूले चाहिँ एफोर्ट लाउन खोजिरहनु भएको छ, अर्कोले चाहिँ तपाईँको त्यो एफोर्टलाई चाहिँ भ्याल्यु गर्दैन, एफोर्टलेस गरिदिन्छ भने मन चाहिँ दुख्छ है। र फलोवर्समा उहाँको नाम आउँदा नि एकदम मलाई पनि कस्तो त्यो उहाँले राखेको कुराहरू पोइन्ट टु पोइन्ट हो, त्यस्तो हुनु चाहिँ एकदम पोइन्ट टु पोइन्ट कुरा गरिरहनु भएको थियो कि मलाई राम्रो लागेको थियो त्यो कुरा। र यो बिग बस हाउसमा चाहिँ रुमहरू चाहिँ कतिवटा खुल्न बाँकी छ भनेर भनिएको छ होइन। र यो एपिसोडमा चाहिँ भर्डिक्ट रुम भनेर चाहिँ एउटा रुम खुल्यो होइन, जहाँ चाहिँ तपाईँको चाहिँ एकदम तुलना गर्ने के, र तुलना गर्ने कज थियो सुपिरियोरिटी कम्प्लेक्स होइन, जसले चाहिँ आफूलाई नै सर्वे सर्वा ठान्छ, आफूलाई एकदम ठुलो मान्छ, म जतिको जान्ने बुझ्ने, म जतिको एकदम ठुलो कोही छैन भन्ने मान्छ हो। त्यो चाहिँ को हो भनेर चाहिँ त्यो दुईजनामा चाहिँ कम्पिटिसन गराइएको थियो। त्यो चाहिँ हो तान्या र अस्नुर होइन। अस्नुर र तान्याको लागि गराइएको थियो। त्यसमा त बित्तिकै आँखा चिम्लेर तानिया हो भन्ने त जसलाई पनि थाहा थियो कि एकदम त्यो हुन्छ नि तानियाको चाहिँ एकदम हुन्छ नि अनुहार चाहिँ गरे जस्तो, तर मान्छे चाहिँ एकदम सो अफ गर्नुपर्ने एकदम हुन्छ नि। अझै पनि तानियाको भन्छु म त फेस अझ पनि खुलेर आएको छैन होइन, एकदम म ठुलो त्यो सुपेरियोरिटी कम्प्लेक्स छ उसको डे वानदेखि नै देखेको। र यस्तो मान्छेलाई चाहिँ होइन तिल्ली मार्ने भन्छु होइन। यो मान्छे चाहिँ टप फाइभसम्म जान सक्ने मान्छे हो तानिया पनि है। र आज मलाई टप फाइभको कन्टेन्डर स्ट्रङली चाहिँ वसिर पनि लाग्यो है। वसिरलाई मैले हिजो वाच मात्र गरेको थिएँ, त्यति खासै उ गरेको थिइनँ, तर वसिरले चाहिँ एकदम मजाले के होइन, जोसुकैले मलाई फलोवर्स भन्होस् जेसुकै भन्होस्, तर म चाहिँ जिसानजीलाई चाहिँ फुल्ली सपोर्ट गर्छु भनेर एकदम त्यो हुन्छ नि राम्रोसँग गर्यो, किनभने ऊ माइन्ड गेम खेलेर आएको मान्छे हो कि, योभन्दा अगाडि स्प्लिट्स भिला खेलीमा विनर भइसकेको मान्छे होइन, त्यही भएर माइन्ड गेम उसलाई मजाले खेल्न आउँछ, उसले एकदम आफूलाई चाहिँ राम्रोसँग चाहिँ पोर्ट्रे गरिरहेको छ है। र यही क्रममा चाहिँ मलाई उसको लागि पनि त्यो वसिरको एउटा के पनि राम्रो लाग्यो भने वसिरले चाहिँ कुनिकाजीलाई चाहिँ एकदम मजाले ट्र्याक गर्यो क्या। त्यो चाहिँ एकदम हुन्छ नि कुनिकाजीको चाहिँ मलाई सुरुमा लागेको थियो कुनिकाजी पनि अलिकति जानुहुन्छ टप फाइभमा जस्तो लागेको छ। अहिले चाहिँ मलाई अलिकति डाउट चाहिँ भयो आजको एपिसोडमा होइन। वसिरले यस्तो मजाले भनिदियो होइन, त्यो यो पुरै त्यो विकेन्डको वार सकिसकेपछि होइन, त्यो उसको नाम लिँदाखेरि तपाईँले मेरो पनि त नाम लिन सक्नुहुन्छ नि लिडरमा भन्दाखेरि चाहिँ के कुनिकाले चाहिँ होइन यताउति भनेर जिसानजीको ए उसको के अरे तानियाको नाम लिएको थियो होइन। जबकि तानियासँग उहाँको स्टार्टिङमा राम्रो थिएन होला, समय मिल्दै गएपछि राम्रो भयो, तर कुनिकाजीको चाहिँ सिम्पली देखिएको थियो कि तानियाले चाहिँ उसलाई चाहिँ क्याप्टेन बनाएको, त्यही भएर उसले चाहिँ त्यो फेभर गरिरहेछ त्यो तानियाप्रति भन्ने कुरा चाहिँ थाहा छ। तर के छ थालीका बैङ्गन भनेर लास्ट पहिला पहिलाको सिजनमा सुनिन्थ्यो नि, जहाँ भारी जहाँ पलडा भारी हुन्छ त्यहाँ चाहिँ मान्छे लुत्रुक्क जाने, यता छ भने यता, यता छ भने यता भने जस्तो कुनिकाजीलाई चाहिँ मैले त्यो देखेँ होइन। अनि वसिरले चाहिँ त्यो कुरा चाहिँ मजाले ट्र्याक गरिदियो होइन। त्यो ट्र्याक गर्ने बित्तिकै एउटा कन्टेन्ट त आयो आयो, के आयो भने कुनिकाजीले चाहिँ म क्याप्टेन्सी टास्कबाट चाहिँ के क्याप्टेन्सी चाहिँ म छोडिदिन्छु भनेर एकदम आफूलाई चाहिँ उ गर्नुभयो कि उहाँलाई हर्ट भयो होइन। अनि भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। अनि अब उहाँले क्याप्टेन्सी मैले छोडिदिएको छु, छोडिदिएको छु भनेर भन्नुभएको छ। अब अहिले प्रोमोहरूमा चाहिँ उहाँ चाहिँ सबैभन्दा असफल क्याप्टेन भनेर आइरहेको छ। अब त्यो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ म भोलि नै हेर्नेछु र त्यसमा म मेरो राय सल्लाह राय चाहिँ म भोलि नै राख्नेछु होइन। मलाई चाहिँ एकदम जे होस् रमाइलो लागिरहेछ कि एकदम। र आज त्यो फरहानालाई चाहिँ त्यो चाहिँ राम्रो भएन है, त्यो चाहिँ एकदमै राम्रो भएन। कुनिकाजीले चाहिँ होइन आफ्नो त्यो फरहानाले भनेको कुरा नि एकदम सही हो, किनभने आफ्नो एजको चाहिँ प्रिभिलेज नलिनुहोस् होइन, त्यसलाई लिएर अब किनभने उहाँको एज छ, त्यो अरू भर्खर सानोले उहाँलाई केही त्यो भन्न पनि नसक्ने, तर आफू ठुलो भएपछि सानोलाई पनि उत्तिकै त्यो गर्नुपर्छ हो त। त्यो विचार मिल्दैन, तपाईँ बाज्नुहोस् कराउनुहोस्, तर डिमिन भएर चाहिँ नबोल्नुहोस् होइन। अनि सबैको लागि गर्छु त्यो फरहाना बाहेक भन्ने होइन, सबै लेडीको लागि उभिने मान्छे, उहाँ त एडभोकेट पढिसकेको मान्छे हो भने त सबै लेडिजको लागि उभिनुहुन्छ भने फरहाना पनि त लेडिज हो नि त। उहाँले चाहिँ त्यो चाहिँ हेर्नु भएन। सायद यो विषयमा चाहिँ लास्ट अब आउने विकेन्डको बारेमा कुरा हुन्छ कि के हुन्छ हेर्दै जाउँ होइन, थाहा भइहाल्छ। मलाई चाहिँ आज चाहिँ अभिषेकको लागि चाहिँ अलिकति खल्लो लाग्यो के, किनभने अभिषेक कस्तो मान्छे हो भने मैले भने नि ढिट मान्छे होइन, एकदम ढिट एकोहोरो होइन, आफ्नै सुर नछोड्ने त्यस्तो खालको केटा हो अभिषेक भन्ने चाहिँ। अनि उसले चाहिँ तर उसलाई चाहिँ सबैले के गर्यो भने नि एकदम सफ्ट टार्गेट भएर चाहिँ होइन, उसले केही बोल्यो कि त्यसमा चाहिँ एकदम त्यो ऊ गरिदिने के हुन्छ नि, ए यो हल्कामा लिइदिने भनौँ न, हल्कामा लिइदिने। अनि उसलाई चाहिँ जसले पनि उसले केही बोल्न लाग्यो भने उसले बोलेको कुराहरूलाई चाहिँ ऊ गरिदिने, साइड लगाइदिने होइन। अनि अब ऊ चाहिँ एकदम फेरि ऊ फेरि हुन चाहिँ त्यो चाहिँ एकदम हो है, त्यो चाहिँ एकदम ठुलो ज्यानमा सानो बच्चाको जस्तो दिमाग स्वभाव छ कि उसको छन चाहिँ, त्यो चाहिँ देखेकै छ, नदेखेको होइन होइन, देखेको छ। तर उसलाई सबै साइड लगाउँदा नमजा लाग्यो। आज मलाई अमालले गरेको बिहेभ पनि राम्रो लागेन, किनभने त्यो बिग बस घर भनेको त्यो सबैको साझा हो, उसले यो ठाउँमा बसेर खान पाउँदैनस् भन्नु चाहिँ त्यो राम्रो हुँदैन थियो होइन, त्यो भन्नु हुँदैन। किनभने यस्तै यस्तै कुराले भले त्यो अभिषेकमा छैन खुबी होइन अगाडि बढ्ने, तर उसले के भने उसले सिम्पेथी भोट पाइरहेछ क्या। अब चाहिँ अभिषेकले चाहिँ सिम्पेथी भोट पाउँछ बढी, किनभने सबैले उसलाई साइड कर्नर गरिरहँदा चाहिँ होइन, साइड भई हुँदा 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 कुन बेला अगाडि पुग्छ कसैलाई थाहा नै हुँदैन क्या। त्यस्तो चाहिँ देखिन थालेको छ है मेरो पोइन्ट अफ भ्यूबाट, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। फन्नी छ अब यो प्रणित मोरे भन्ने कमेडियन चाहिँ मलाई त त्यो केही एउटा रत्तिभरको केही कमेडी लाग्दैन, दाढी झ्याप्प काले गरेर हेरे जस्तो लाग्छ होइन। त्योभन्दा त अभिषेक फन्नी वेमै कमेडियन जस्तो छ क्या होइन, रमाइलो अभिषेकलाई देखेर रमाइलो लागिरहेछ अहिलेसम्म मलाई चाहिँ है। र आजको विकेन्डको बारेमा मलाई एकदम राम्रो ड्रेसिङ सेन्स भनेको चाहिँ नतालियाको लाग्यो, गोरी स्लिम होइन, अनि कस्तो मजाको रेड गाउन होइन, कस्तो राम्रो लागेको थियो कि। र यही नै छ आजको मैले हेरेको उसमा। अनि त्यो उसमा चाहिँ सुपिरियोरिटी कम्प्लेक्समा चाहिँ तान्यालाई सबैले धेरै भोट गरे होइन, उसलाई चाहिँ राम्रो लागिरहेछ होइन। अब हेरौँ, अब भोलि प्रोमोहरूमा त स्ट्रङ लेडीलाई ह्यान्डल गर्न सक्दैन भनेर आएको छ होइन। अब त्यो पुरै एपिसोड हेरौँ, त्यसपछि के के रहेछ अनि त्यो कुराहरू चाहिँ खोल्दै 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 जाउँला है त। र यही नै रहेको छ बिग बस 19 को कहानी मेरो जुबानी है। र मैले आज यति नै एनालाइसिस गर्न सकेँ, जति एनालाइसिस गरेँ हजुरहरूलाई बुझाएँ र फुल्ली हजुरलाई मैले यति भनेपछि बिग बस नहेरे पनि हेरे बराबर तपाईँलाई पुरै कहानी थाहा भइ नै हाल्छ। र कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। म फेरि पनि भोलि अर्को एपिसोडको बारेमा हजुरसँग चर्चा परिचर्चा गरि नै हाल्नेछु। हस् त, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।